जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही जेठ 24 गते चोरीको सामानसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भई हाल जिल्ला कास्की पोखरा 8 पृथ्वीचोक बस्ने 42 वर्षीय मुकेश कुमार जैसवाल, भारत घर भई हाल जिल्ला कास्की पोखरा 12 ढिकालेथर बस्ने वर्ष 22 को आदित्य राज, सोही स्थान बस्ने वर्ष 27 को करण कुमार शाह र जिल्ला धादिङ घर भई हाल जिल्ला कास्की पोखरा 5 0 किलोमिटर बस्ने वर्ष 31 को श्यामबहादुर तामाङ रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 8 पृथ्वीचोक स्थितमा मुकेश कुमार जैसवालले सञ्चालन गरेको कवाडी पसल र ढिकाले थोक स्थितमा मनोज कुमार सिंहले सञ्चालन गरेको कवाडी पसलमा विभिन्न धातुहरू चोरी गरी बिक्री वितरण गरेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले चोरी भएका सामानहरू तामाको तार अन्दाजी 84 किलो, आल्मुनियमको तार अन्दाजी 2.5 किलो, पित्तलको धाराका टुटीहरू 51 थान, पित्तलको सकेट 17 थान, खानेपानी प्रायोजनका लागि प्रयोग हुने गेट बल्ब 105 थान, पहेँलो रङको धातु नक्कली गरगहना 21 किलो, तामाको कलश 10 थान, चरेसको कचौरा 3 थान, चरेसको दियो बाल्ने पाला 3 थान, चरेसको कलश 1 थान र तामाको फिल्टर 1 थान फेला पारेको थियो। पक्राउ परेका निजहरू उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही जेठ 21 गते जडीबुटी सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत महाशिला गाउँपालिका 4 बस्ने वर्ष 35 को पुनम गुरुङ, सोही स्थान बस्ने वर्ष 32 को देवेन्द्र गुरुङ र वर्ष 25 को अमृत भन्ने जित बहादुर विक रहेका छन्। जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 3 ताउ घडेरी चुत्रेनी जङ्गल स्थितबाट चुत्रो जातको जडीबुटी सङ्कलन गरिरहेको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले सङ्कलन गर्ने क्रममा निजहरूलाई चुत्रो जातको जराको भागसहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूलाई थप कारबाहीको लागि सब डिभिजन वन कार्यालय अर्जुन चौपारी स्याङ्जा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही जेठ 24 गते जुवातासमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 18 सराङकोट बस्ने वर्ष 34 को महेश तिमिल्सिना, सोही स्थान बस्ने वर्ष 51 को राजु शर्मा तिमिल्सिना, जिल्ला रामेछाप घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 5 पर्स्याङ बस्ने वर्ष 40 को शम्भु सार्की, जिल्ला कास्की पोखरा महानगरपालिका 23 हर्पन बस्ने वर्ष 49 को हुमनाथ पौडेल र जिल्ला कास्की पोखरा 4 गणेश मार्ग बस्ने वर्ष 51 को अनिल कोइराला रहेका छन्। जिल्ला कास्की पोखरा 5 पर्स्याङ स्थितमा लक्ष्मी अधिकारीले सञ्चालन गरेको साथीभाइ खाजाघरमा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले खान तलासी गरी नगद रु 25,275 रुपियाँ र 3 बुक ताससहित निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही जेठ 22 गते लागु औषध टेपेन्टाडोल र मोबाइल सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ गलकोट नगरपालिका 1 दुधालीमा घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 5 धारापानी बस्ने वर्ष 20 को मौसम पुन र जिल्ला कास्की पोखरा महानगरपालिका 5 अर्चलबोट बस्ने वर्ष 19 को राज मगर रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 5 धारापानी स्थितमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट लागु औषध टेपेन्टाडोल ट्याब्लेट 100 mg लेखिएको 96 ट्याब्लेट, गाँजा 300 ग्राम र मोबाइल 2 थान फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही जेठ 22 गते लागु औषध टेपेन्टाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका 8 घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 5 बस्ने वर्ष 35 को सुरज सुनार रहेका छन्।
जिल्ला कास्की पोखरा महानगरपालिका 2 नालामुख स्थितमा निजलाई शङ्का लागि खानतलासी गर्दा निजको साथबाट टेपेन्टाडोल नामक लागु औषध 100 mg को 75 चक्की, 75 mg को 8 चक्की गरी जम्मा 83 चक्की लागु औषध र नगद रु 20,000 फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही जेठ 22 गते लागु औषध टेपेन्टाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 18 लामागाउँ बस्ने वर्ष 51को गोरे पुन र वर्ष 27को शङ्कर घले रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 18 लामागाउँ स्थितमा लागु औषध अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट लागु औषध टेपेन्टाडोल ट्याब्लेट 75 mg लेखिएको 100 ट्याब्लेट र ग 13 प 8719 नम्बरको स्कुटर फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही जेठ 25 गते लागु औषध डाइजेपाम, फेनारागन र ब्रुफिनुर्फिन र नाइट्रोभेट सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बस्ने वर्ष 20 को दीपक कुमार र सोही स्थान बस्ने वर्ष 18 को हरिश चन्द कुमार रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा भैरहवाबाट बागलुङतर्फ आउँदै गरेको ग 01 26 नम्बरको यात्रुवाहक बसमा सवार दीपक कुमार र हरिशचन्द कुमारको साथमा रहेको पछाडि भिर्ने खरानी रङको झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा डाइजेपाम 200 एम्पुल, फेनारागन 200 एम्पुल र ब्रुफिनुर्फिन 200 एम्पुल गरी जम्मा 600 एम्पुल र नाइट्रोभेट 10 लेखिएको 90 ट्याब्लेट फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही जेठ 21 गते सवारी ज्यान कसुर मुद्दामा 10 वर्षदेखि फरार रहेका एक प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 8 हुनामे बस्ने हिमप्रसाद विक रहेका छन्। जिल्ला बागलुङ साबिक बोबाङ गाविस 4 हाल ढोरपाटन नगरपालिका 8 स्थितबाट ट्र्याक्टरमा सामान लोड गरी ढोरपाटनतर्फ जाने क्रममा हिमप्रसाद विकले चलाएको ना 3 त 7980 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सोही ट्र्याक्टरमा सवार जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 8 बस्ने पनराम विकको मृत्यु भएको थियो। उक्त ट्र्याक्टर चालक घटनास्थलबाट भागी फरार रहेकोमा निजलाई खोजतलास गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही जेठ 21 गते पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही जेठ 21 गते सवारी ज्यान कसुर मुद्दामा 15 वर्षदेखि फरार रहेका एक प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला काभ्रे पलाञ्चोक पनौती नगरपालिका 1 बस्ने वर्ष 41 का केदारनाथ सापकोटा रहेका छन्। जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व साबिक शिव मन्दिर गाविस 5 स्थित पूर्व पश्चिम राजमार्गमा 2067 साल जेठ 16 गते निज केदारनाथ सापकोटाले चलाएको बा 2 च 7044 नम्बरको जीपले को 7 प 7730 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक सूर्यबहादुर कुँवर छेत्रीको मृत्यु भएको थियो। उक्त जीप चालक घटनास्थलबाट भागी फरार रहेकोमा खोज तलासका क्रममा निजलाई काभ्रे पलाञ्चोकको ओडा एरियामा लुकीछिपी बसेको अवस्थामा यही जेठ 21 गते पक्राउ गरी जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व ल्याई सम्मानित नवलपुर जिल्ला अदालतबाट सवारी ज्यान कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 1 कुभिन्डे स्थितमा यही जेठ 23 गते ट्रक र स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 1 कुभिन्डे स्थित सिद्धार्थ राजमार्गमा ना 4 ख 9331 नम्बरको ट्रक र AAB 0243 नम्बरको स्कुटरले ओभरट्याक गर्ने क्रममा ठक्कर खाई दुर्घटना भएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले दुर्घटनामा घाइते भएका स्कुटर चालक जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 13 तोरीखोला बस्ने 33 वर्षीय जितमाया थापालाई उपचारको लागि प्रदेश अस्पताल पुतली बजार स्याङ्जामा पठाएकोमा उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। ट्रक र ट्रक चालक जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 2 बस्ने वर्ष 39 का भीमबहादुर वंशी ठकुरीलाई नियन्त्रणमा लिई घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 29 भण्डारढेक स्थितमा यही जेठ 23 गते मोटरसाइकल र टिप्पर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 29 भण्डारढेक स्थित पृथ्वी राजमार्गमा पोखराबाट तनहुँतर्फ जाँदै गरेको ग 10 प 4992 नम्बरको मोटरसाइकल सोही सडकको बायाँतर्फ रोकिराखेको ग 1 क 4204 नम्बरको टिप्पर पछाडि ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले मोटरसाइकल चालक जिल्ला उदयपुर कटारी नगरपालिका 1 बस्ने वर्ष 31 को भीमबहादुर विकलाई उद्धार गरी उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल पठाएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो भने टिप्पर चालक जिल्ला तनहुँ घिरिङ गाउँपालिका 4 बस्ने वर्ष 50 को दुलबहादुर राणालाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 1 गुणादी स्थितमा यही जेठ 21 गते बस र मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 1 गुणादी स्थित पृथ्वी राजमार्ग सडक खण्डमा थर्पुबाट दमौलीतर्फ आउँदै गरेको ग 1 ख 9399 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ग 17 प 5146 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले मोटरसाइकल चालक जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 4 बस्ने वर्ष 24 को सरोज पौडेललाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा सोही दिन उपचारको क्रममा निजको मृत्यु भएको थियो। घटनामा संलग्न बस चालक जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 10 बस्ने वर्ष 34 को तारापति शर्मालाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला गोर्खा भीमसेन थापा गाउँपालिका 6 धनुवासी स्थितमा यही जेठ 23 गते आगोलागी हुँदा अन्दाजी 2,50,000 बराबरको क्षति भएको छ। जिल्ला गोर्खा भीमसेन थापा गाउँपालिका 6 धनुवासे बस्ने वर्ष 73 को बलराम तिवारीको एक तले दुई कोठाको ढुङ्गा माटोले बनेको जस्ताको छाना भएको कच्ची घरमा भैँसीलाई कुँडो पकाउने क्रममा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट घरभित्र रहेको अन्नपात र लत्ता कपडा जली पूर्ण रूपमा नष्ट हुँदा अन्दाजी 2,50,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 5 मकैडाँडा स्थितमा यही जेठ 24 गते आगोलागी हुँदा अन्दाजी 1,25,000 बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 5 मकैडाँडा बस्ने पविसरा दमाईको एक तले जस्ताको छानो भएको कच्ची गोठमा विद्युतको तार सर्ट भई अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट गोठमा रहेको काठपात, 10 भारी पराल, 10 पाथी मकै र 2 मुरी धान पूर्ण रूपमा जली नष्ट हुँदा अन्दाजी 1,25,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व गैँडाकोट नगरपालिका 2 शिलान्यास चोक स्थितमा यही जेठ 27 गते आगोलागी हुँदा अन्दाजी 15 लाख बराबरको क्षति भएको थियो। जिल्ला नवलपरासी पूर्व गैँडाकोट नगरपालिका 2 शिलान्यास चोक स्थित महेन्द्र स्मारक आधारभूत विद्यालयको नाममा रहेको एक तले टिनले छाएको भवन भाडामा लिई निर्मला गिरीले सञ्चालन गरेको नेचुरल ब्युटी पार्लरमा पूजाको लागि बालेको धूपबाट अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय गैँडाकोट नवलपरासी पूर्वको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट ब्युटी पार्लरमा भएका कस्मेटिक सामान, फर्निचर, सिलिङ, विद्युतीय सामानहरू पूर्ण रूपमा जली नष्ट भएको अन्दाजी 15 लाख बराबरको क्षति भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। जिम्मेवार चालक म, जिम्मेवार यात्री हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ यही जेठ 25 गतेदेखि गण्डकी प्रदेशमा ट्राफिक सप्ताह सुरु गरिएको छ। एक रिपोर्ट। जिम्मेवार चालक म, जिम्मेवार यात्री हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ गण्डकी प्रदेशव्यापी सडक सुरक्षा तथा ट्राफिक सचेतना प्रवर्धन कार्यक्रम शुभारम्भ गरिएको छ। सवारी दुर्घटना न्यूनीकरण गरी धनजनको क्षति कम गर्ने, विभिन्न सरकारी संयन्त्र, सरकारवाला निकायबीच सहयोग, समन्वय तथा सहकार्य प्रवर्धन गर्ने, यातायात व्यवस्था सम्बन्धी ऐन नियमहरूको कार्यान्वयन र प्रभावकारिता सुदृढ बनाउने, सामुदायिक सङ्घ संस्था, विद्यालय, नागरिक समाजले प्रदेशका सबै जिल्लाहरूमा सञ्चालन गर्ने गरी ट्राफिक सप्ताह कार्यक्रम समुद्घाटन गरेको हो। गण्डकी प्रदेश सरकारको सहयोग र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीको आयोजनामा विविध कार्यक्रमहरूसहित सञ्चालन गर्न लागि उक्त साप्ताहिक जनचेतनामूलक कार्यक्रमको गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पानसमा दीप प्रज्वलन तथा विद्यार्थीलाई हेलमेट लगाउन सिकाई र सार्वजनिक सवारी साधनहरूमा सिट क्षमता लेखिएको स्टिकर टाँस गरी समुद्घाटन गर्नुभएको थियो।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यको अध्यक्षतामा रहेको उक्त कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा, माछापुच्छ्रे गाउँपालिका अध्यक्ष मिनबहादुर गुरुङ र अन्नपूर्ण गाउँपालिका अध्यक्ष विष्णुबहादुर केसीको विशेष आतिथ्यता रहेको थियो। उद्घाटन कार्यक्रमकै अवसरमा प्रदेशका सबै जिल्लाहरूमा ट्राफिक सचेतनामूलक प्रभात फेरी समेत गरिएको छ। तीव्र गति, जीवन क्षति, तपाई हाम्रो जिम्मेवारी, सुरक्षित सवारी आदि लेखिएका प्लेकार्डहरू प्रदर्शन गरिएको उक्त प्रभात फेरी कार्यक्रममा विद्यार्थी, शिक्षक, सुरक्षाकर्मी, विभिन्न क्लब, आमा समूह, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सचेतनामूलक नाटक समेत प्रदर्शन गरिएको उक्त उद्घाटन कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पाण्डेले सडक र सवारी दुर्घटना रोक्न गण्डकी प्रदेश प्रहरीले गरेका कार्यक्रमहरूले उल्लेख्य भूमिका निर्वाह गरेको र थप प्रभावकारिताको लागि सबैको साथ आवश्यक रहेको बताउनु भएको थियो। कार्यक्रममा गण्डकी प्रदेश सरकारका प्रमुख सचिव शोभाकान्त पौडेल, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य साथै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशका संयोजक केदार पौडेलले कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापाले उपस्थित सम्पूर्णमा स्वागत मन्तव्य राख्नुहुँदै सडक दुर्घटना सम्बन्धी विश्वव्यापी, राष्ट्रिय र गण्डकी प्रदेश स्तरीय तथ्याङ्कहरू प्रस्तुतिकरण गर्नुभएको थियो भने गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले प्रहरी नागरिकको सुरक्षामा सदैव तत्पर रहेको र सवारी दुर्घटना न्यूनीकरणका लागि एकजुट भई लागि पर्नुपर्ने बताउँदै उपस्थित सम्पूर्णमा आभार प्रकट गर्नुभएको थियो। ट्राफिक प्रहरीको सप्ताहव्यापी कार्यक्रममा चालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रम, सडकमै सवारी प्रयोगकर्ताहरूलाई प्रशिक्षण, ग्रामीण यातायात लक्षित कार्यक्रम, स्टिकर टाँस, ट्राफिक प्रहरीलाई चस्मा वितरण र सञ्चारकर्मीहरूसँग ट्राफिक व्यवस्थापनका विषयमा अन्तर्क्रिया गर्ने र दीप प्रज्वलन गरी कार्यक्रम समापन गरिने तालिका रहेको छ। कार्यक्रम जे जसरी भए पनि सडक र सवारी प्रयोगकर्ता सजग नहुने हो भने सडक दुर्घटना रोक्न सकिँदैन। त्यसैले हामी सबै जिम्मेवार भई सडक तथा सवारी नियमलाई हेलचक्राइ नगरी पालना गरेमा मात्र दुर्घटनाबाट बच्न र बचाउन सकिन्छ। धन्यवाद।
यही जेठ 27 गते पोखरा 15 लामापाटनमा रहेको गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रले स्थापनाको 7औं वार्षिकोत्सव विविध कार्यक्रमहरूका साथ सम्पन्न गरेको छ। रक्तदान, वृक्षारोपण तथा विभिन्न खेलकुद प्रतियोगिताहरूको आयोजना गरी मनाइएको कार्यक्रमको अन्तिम दिन तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक मुकुन्द मरासिनीको अध्यक्षतामा विशेष समारोहको आयोजना गरिएको थियो। गण्डकी प्रदेश प्रहरी प्रमुख दिनेश कुमार आचार्यको प्रमुख आतिथ्यतामा भएको उक्त कार्यक्रममा खेलकुद कार्यक्रमका फाइनल खेलहरू, विशेष साङ्गीतिक प्रस्तुति, विजेता खेलाडीलाई पुरस्कार वितरण र तालिम केन्द्रको भौतिक विकासमा सहयोग पुर्याउने व्यक्तित्वहरूलाई सम्मान तथा प्रशंसापत्र प्रदान गरिएको थियो। कार्यक्रममा प्रहरी तालिम केन्द्रमा रही उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत समेत गरिएको थियो। यही जेठ 27 गते लैङ्गिक तथा घरेलु हिंसा पीडितको अनुसन्धानमा खटिने प्रहरीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा खेलकुद मन्त्रालयको सहयोग र गण्डकी प्रदेश प्रहरी कार्यालयको आयोजनामा गण्डकी प्रदेश मातहतमा रही नेपाल प्रहरीको मुद्दा चल्ने इकाइमा कार्यरत 60 जना प्रहरी कर्मचारीहरूलाई लैङ्गिक हिंसा पीडितको अनुसन्धान सम्बन्धी क्षमता अभिवृद्धिको लागि एक दिवसीय सिप विकास गोष्ठी सम्पन्न गरिएको छ। कार्यक्रममा लैङ्गिक हिंसा वा घरेलु हिंसाको अनुसन्धानमा देखिएका समस्या र चुनौतीहरू, सुधारका क्षेत्रहरू, मस्यौदाहरूबारे जानकारी, घटना विवरण, साक्षीको कागज, स्वास्थ्य परीक्षण, मिलापत्र र प्रतिवेदन आदि विषयवस्तुहरूमा प्रशिक्षण प्रदान गरिएको थियो। उक्त गोष्ठीमा सहभागीलाई निर्देशन गर्दै प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले सिकेका र थाहा भएका सकारात्मक अभ्यासहरूलाई दैनिक प्रयोगमा ल्याउन सके घरेलु हिंसाका पीडितले प्रहरीको असल साथ अनुभूति गर्न सक्ने बताउँदै गोष्ठीका निष्कर्षहरूलाई कार्यक्षेत्रमा प्रयोग गर्न निर्देशन गर्नुभयो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यद्वारा यही जेठ 26 गते जिल्ला प्रहरी कार्यालय कास्कीको अवलोकन निरीक्षण तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक आचार्यले जिल्ला प्रहरी कार्यालय कास्कीका सम्पूर्ण शाखा कार्यालय भवन, कोतगारत, ब्यारेक, मेस, चमेना गृह समेतको निरीक्षण गर्नुभई उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आचरण र व्यवहार राम्रो बनाई चरित्रवान प्रहरी बन्न सोच ठुलो एवं सकारात्मक राख्न
व्यावसायिक अनुशासित एवं कर्तव्यनिष्ठ भई जिम्मेवारीपूर्वक हरेक पक्षमा दुरुस्तता कायम गर्दै सामूहिक भावनाका साथ सहकार्य र समन्वय गर्दै नागरिक केन्द्रित प्रहरी सेवा प्रवाह गर्न आवश्यक निर्देशन दिनुभएको थियो। साथै उहाँले उच्च मनोबलका साथ कार्य सम्पादन गर्न हौसला प्रदान गर्नुभएको थियो भने कास्की जिल्लाका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले प्रहरी नायब महानिरीक्षक आचार्यलाई मायाको चिनो प्रदान गर्नुभई उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
के तपाईको घर, गाउँ बाढी, पहिरो वा डुबानको जोखिममा छ? बर्सातभन्दा अगाडि नै भेलपानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिनुहोस्। बर्सात अगाडि घर वरपर रहेका साना कान्लाहरूमा चिराहरू देखिए चिम्टाइलो माटो लगेर त्यसमा खाँदेर पुर्नुहोस्। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाउने गरी त्रिपाल वा प्लास्टिकले छोप्नुहोस्। पुरानो पहिरो गएका स्थानहरूमा बस्ती नबसाउनुहोस्। नदीनालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्नुहोस्। जथाभावी डोजर, एक्साभेटर प्रयोग गर्न नदिनुहोस्। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्नुहोस्। सरकारी संयन्त्रहरूले उपलब्ध गराउने मौसम र विपदका सूचनाहरूसँग जानकारी भइराख्नुहोस्। पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेका स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्ता ठाउँहरू तत्कालै छोड्नुहोस्। सुरक्षित स्थानतिर जान भनिएको छ भने सूचनामा भनिए जस्तै सुरक्षित स्थानतिर जानुहोस्। सुरक्षित ठाउँ जाने क्रममा सबैभन्दा उत्तम सुरक्षित मार्गको प्रयोग गर्नुहोस्। मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्ने गर्नुहोस्। अत्यावश्यक कागजातहरू तथा सामानहरू एउटा झोलामा सुरक्षित राख्नुहोस् र सुरक्षित स्थानतिर जाँदा सँगै लैजानुहोस्। बाढी तथा पहिरोबाट हुने विपद न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।